ओहो भाइ, के छ?
ओ ठिक छ दाजु।
दाढी जुवा त मजाले पालेछौ त।
हो त नि दाजु, ऐना नहेरेको निकै दिन बितिसकेछ क्या, दारी चाहिँ यति लामो भइसक्यो मलाई थाहै नभए।
कृष्ण भाइ, सधैँ चिटिक्क परेर हिँड्ने मान्छे आजभोलि दाढी पाले चिन्नै नसक्ने गरेर हिँड्नु भएछ त।
हजुर दाजु, अब कहीँ निस्किनु छैन, अब कामकाज जति सबै ठप्प भइहाल्यो यो लकडाउनले गर्दाखेरि।
हो त नि कृष्ण भाइ, यो लकडाउनले तपाईँको मात्र होइन सबैको दाढी यस्तै नै बढिरहेछ। साँच्चै तपाईँको दाढीलाई त लकडाउन नै लागेछ क्या हो।
लकडाउनले दारी नै पाल भनेको त होइन, तर हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने जस्तो चाहिँ पक्कै हो।
कृष्ण भाइसँग कुरा गरेर कहाँ सकिन्छ र। ल त नि भाइ, पारी खुर्सानीको बेर्ना छ कि त्यो लिन निस्किएको। ल भाइ।
ल भाइ, मलाई पनि यसो ल्याइदिनु होला है दुई चारवटा।
आज लकडाउनले कलेज बन्द भएको पनि 2 महिना पो बितिसकेछ त। साथीहरूसँग भेटघाट नभएको पनि थुप्रै पो भएछ। खै साथीहरू के गर्दै होला? एकछिन है।
सरप्राइज!
ए तिमीहरू आइज भित्र। ए पक पक, हातमुख धोएर आइज उता गएर।
ल ल ल आइज, म तँलाई पानी हालिदिन्छु पहिला।
धोयौ हात? अब के गर्छौ त, कोरोनाले साथी नभन्दो रहेछ। ल भन केटी हो, के छ तिमीहरूको खबर?
अरू त ठिकै हो, लकडाउनले गर्दा घरमा बस्दा बस्दै दिक्क लाएर तँलाई भेट्न आएको।
अब दिक्क मानेर नि के गर्नु, अनावश्यक काममा हिँडडुल गर्न नि मिल्दैन। फेरि सरकारले पनि सूचना जारी गरेको रहेछ।
सरकारले गरेको त ठिकै हो, यो त हाम्रो स्वास्थ्य सुरक्षा र जीवन रक्षाकै लागि हो। बुझेर पनि हामी तँलाई देख्न मन लागेर आएको।
ठिकै गर्यौ तिमीहरू आएर, म पनि तिमीहरूलाई नै सम्झिँदै थिएँ।
ल त नि, अब हामी जान्छौँ है।
ल त नि राम्रोसँग जाऊ, अब लकडाउन खुलेपछि भेटौँला।
छोरी, ए छोरी, ए कुर्ची लिएर आऊ त, एकछिन बाहिर बस्नु पर्यो।
हजुर ड्याडी।
कति गर्मी भयो त, थकै पनि कति थकै छ।
ल हस्।
जाऊ छोरी, पानी लिएर आऊ, यसो पानी पिउनु पर्यो, कति थकै लाग्यो।
अनि चल्ला हाल्नु भयो त ड्याडी?
चल्ला आइपुगेकै छैन छोरी, यो लकडाउनले गर्दा चल्ला पनि आइपुगेन। उही यो घरको काम पनि यस्तै अपुरो भइहाल्यो। अब एकछिनमा गएर यसो खोर सफा गरेर आउनु पर्यो। अब सरकारले लकडाउनको विकल्प खोजेन भने साह्रै मुस्किल पो पर्ने भयो छोरी।
दाइ कता हुनुहुन्छ?
ए म यतै छु भाइ, यतै।
ए त्यहाँ हुनुहुन्छ, म आउँछु है भित्र है।
आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्।
ओहो दाइ के गर्दै हुनुहुन्छ? खोइ चल्ला पनि देखिँदैन, चल्ला हाल्नु भएन?
खै भाइ, अब चल्ला आउने भनेको लकडाउनले गर्दा चल्ला आउनु पाएको छैन, त्यो यसो खोरसोर सफा गरेर राख्नु पायो भने यसो ठिक होला भनेर। अनि के छ त भाइ खबर?
के गर्नु दाइ, विदेशको भिसा लाग्ला लाग्ला भन्दा भन्दा यस्तो भइहाल्यो। विदेशमा भएका दाजुभाइलाई त कोरोनाले गर्दा अलपत्र परेका छन्।
हो भाइ, अब के गर्ने, अब यो कोरोनाले गर्नु त गर्नु गर्यो नि। अब मैले पनि एक वर्ष अगाडि छोरालाई विदेश पठाइहालेँ भाइ, अहिले उसैको पिराले चाहिँ ज्यानै सकिएला जस्तो भइसक्यो।
हो त नि दाइ, ठिक होला भन्दा भन्दै झन् बढिरहेछ। यो कोरोना छिटै ठिक होला जस्तो लागेन दाइ मलाई त।
हुँदैन भाइ, हुँदैन। के गर्ने विचार गर्नुभएको छ त नि भाइ? अब यो समस्या झन् झन् बढ्ला जस्तो छ।
हजुर दाइ, समस्या झन् बढेको बढै छ। मैले पनि छिमेकीको बारी लिएर तरकारी खेती गर्ने विचार गरेको छु।
बडो राम्रो विचार गर्नुभएछ भाइ। अब मल चाहिए म दिउँला। अब यो लकडाउनको बेला त्यसै घरमा बसेर छटपटिनुभन्दा केही न केही गरेपछि त अब आफूले खाना पनि पाइयो, दुई चार पैसा देख्न नि पाइयो। मलको चिन्ता लिनु पर्दैन बाबु, मल त यहीँ छँदैछ नि।
हजुर दाजु, म पनि त्यही मलको कुरा गर्न आएको थिएँ, तर पैसा।
पैसाको चिन्ता लिनु पर्दैन भाइ, भोलि भएपछि ल्याएर दिए पनि हुन्छ। छिमेकी भनेकै यस्तै हो, दुःख सुखमा अनि अब छिमेकीले काम नलाए अरू बेला के को छिमेकी चाहियो र? तपाईँलाई चाहिँदाखेरि मलाई चाहिँदा तपाईँ।
ल त नि ल, मल भरेर राखिदिनु दाजु, म भोलि आएर लिएर जान्छु नि त। अहिलेलाई जान्छु ल।
हुन्छ हुन्छ भाइ, ल भोलि आउनुहोस् न। बिचरा मेरो भाइ कति छटपटेर बस्यो होला उहाँ लकडाउनले गर्दाखेरि।
कति छटपट्टि मात्रै लाग्यो, एकछिन निन्द्रा लागे पनि आनन्द त हुन्थ्यो नि। अब त यो निन्द्राले नि साथै छोड्यो कि क्या हो। एकछिन निन्द्रा लाउने होइन। यो लकडाउन पनि खोइ कहिले सिद्धिने हो, दिक्क भयो।
ल ए बुढा, कति सुतिरहेको हो?
यो बुढी पनि एकछिन नकरा न हो, भर्खरै झ्याप्प निन्द्रा पर्ला जस्तो भएको थियो। जा एकछिन जा त उता जा।
कति सुत्ने हो? दुई दुई महिना सुतेर पनि अझै पुगेन? यहाँ देशमा के के भइसक्यो?
के हुनु र, उतै कोरोनाले यति मरे उति मरे भन्ने त होला, अरू त के नै छ र न्युज अहिलेको।
कोरोनाले यति मर्यो उति मर्यो भन्ने त विश्वकै न्युज हो नि, तर हाम्रो देशमा के के भइरहेछ तिमीलाई थाहा छ?
अनि के भयो त नौलो कुरा, यसरी चिच्चैरहनु पर्ने
विश्व नै यस्तो महामारीमा परेको मौका छोपी भारतले हाम्रो देशको सीमा मिची बाटो बनाइसकेछ।
होइन? के भन्छ यो बुढी?
हो क्या, बाटो बनाएर उद्घाटन गरिसकेछ, समाचारमा देखाइसक्यो। तिमीले कहिले समाचार हेर्ने भए पो थाहा हुन्छ।
समाचार हेरेर मात्रै के गर्नु, यी आफू कोठाको भित्रभित्रै छटपटिएर बस्नु परेको छ।
हेर हेर बुद्धि, आफ्नो देश अरूले मिच्दासम्म चुप्प लागेर बस्ने।
अब हामीले के नै गर्न सक्छौँ र, त नै भन्न।
हाम्रो देशले पनि मिचिएको भूमि सहितको नक्सा सार्वजनिक गरेछ नि बुढा।
ओहो बुढी, त्यसो भए त अब सुतेर हुँदैन, अब त हामी सबैजना मिलेर हाम्रो मिचिएको भूमि फिर्ता गर्ने कोसिस गर्नुपर्छ।
बल्ल बुद्धि आयो।
खोर त सफा गरेर आइयो, चलाउने कहिले हो?
पुरा जनतासँग हेर्नुको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद अब सधैँका लागि टुङ्ग्याउने गरी काम गरिनुपर्छ। हुन त यो विवाद हुँदै होइन, भारतले गरेको अतिक्रमण हो। जनगणनामा सहभागी मानिस जिउँदैछन्, नापी नक्साहरू, सन्धि सम्झौताहरू यत्र तत्र सर्वत्र छन्। यस अर्थमा कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हुन्, विवादित भूमि।
ल हेर, यस्तो महामारीको बेला फेरि उहाँ भारतले चाहिँ सीमै मिचेर बाटो बनाइसकेछ। कहिले कालापानी, कहिले लिपुलेख, अहिले त लिम्पिया धारासम्म चाहिँ अब बाटो बनाइसकेछ। हैट, त्यो कति हेपेको हेप्न पनि नक्सा त सरकारले बनाएर सार्वजनिक गरेछ, तर नक्सा हाम्रो हातमा, भूमि उनीहरूको साथमा भएर त भएन नि। अब यो मिचिएको भूमिलाई जसरी भए पनि फर्काउनको लागि सरकारसँग हातेमालो गर्नको लागि अब कसिनुपर्छ।
ओहो कृष्ण भाइ, के छ आज त दाढी फालेर चिटिक्कै भएछ, फेरि हातमा पनि झन्डा छ।
सरकारले आफ्नो मिचिएको भूमि फिर्ता गर्नको लागि कार्ययोजना बनाइरहेको छ। अब यसमा साथ दिनको लागि तपाईँ हामी सबै जानु परेन? ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्। राष्ट्र, राष्ट्रियता, स्वाभिमान र आफ्नो भूमिभन्दा ठुलो आफ्नो प्राण पनि हुँदैन। सलाम, सलाम, सलाम। आफ्नो मिचिएको भूमि फिर्ता गर्न लागि परेका ती कदमहरूलाई सलाम।